Hello everyone, namaste. Welcome back to the channel. Another learning day with Learn with Rupesh. आज लोकसेवा आयोगले नेपाली सेना सैन्यलाई 2082 साल 4 महिना 31 गते सोधेको लिखित परीक्षाको प्रश्नपत्रमा 50वटा वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू अर्थात् एमसिक्यूमा तपाईहरूले लिखित परीक्षामा कतिवटा मिलाउनु भयो त्यो बारेमा हेर्नेछौँ र तपाईँलाई हामीलाई प्रश्नपत्रमा सोधिएका जुन प्रश्नहरू थिए ती प्रश्नहरूलाई हाम्रो ल्यापटप स्क्रिनबाट देखाउनेछौँ। तपाईँहरूले चेक गर्नुहोला, तपाईँले आज भएको लिखित परीक्षामा कतिवटा प्रश्नको उत्तरहरू मिलाउनु भयो, तपाईँले कतिवटा सही गर्नुभएको छ र कतिवटा गलत गरिएको छ, कमेन्ट गर्नुहोला। आउनुहोस् साथीहरू, ढिलो नगरिकन कम्प्युटरको स्क्रिनमा जाउँ र नेपाली सेना सैन्य 2082 साल 4 महिना 31 गते सोधिएको परीक्षाको प्रश्नपत्रमा कतिवटा आन्सरहरू तपाईँले सही गर्नुभयो त्यो बारेमा हेरौँ। तपाईँले यहाँनिर यो प्रश्नपत्र हेर्नुहुन्छ, लोकसेवा आयोगले सोधेको नेपाली सेना सैन्यको लिखित परीक्षाको प्रश्नपत्र 2082 साल 4 महिना 31 गतेको यो लिखित परीक्षाको प्रश्नपत्र हो, जसको आन्सर कि हामीसँग बी नम्बरको आन्सर कि रहेको छ भने अब यहाँनिर तपाईँले सबै कुरा देख्न सक्नुहुन्छ। अब यहाँनिर हेरौँ, वस्तुगत बहुवैकल्पिक 50वटा प्रश्न, प्रत्येक प्रश्न एक अङ्कको भनेर यहाँनिर यो दिएको छ। अब यसको हेरौँ, पहिलो नम्बरमा रहेको थियो तल दिएका मध्ये कुन व्यक्तिवाचक नाम हो भने थियो, जसमध्येमा अप्सन दिएको, जसको सही आन्सर अप्सन ए सेते भन्ने चाहिँ व्यक्तिवाचक नाम हो। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ उनी चितवनदेखि बसमा आइन्, यस वाक्यमा प्रयोग भएको सर्वनाम कुन हो भनेर सोध्यो, यसको सही आन्सर अप्सन ए उनी हो। त्यसै गरी 3 नम्बरमा सोधेको थियो निम्नमध्ये कुन विशेषण हो भनेर सोधेको छ, जसमध्येमा चाहिँ अप्सन ए रातो, सरी यस अप्सन ए राम्रो चाहिँ विशेषण हो। त्यसै गरी 4 नम्बरमा छ शिव डट एउटा भाइ छ भनेको छ, यो विभक्तिबाट सोधेको, शिवको एउटा भाइ छ, अप्सन सी यसको सही आन्सर हो भने। त्यसरी प्रश्न नम्बर 5 मा सोधेको छ बन्दुक पड्काउँदा रुख डडर चरा उड्यो, रुखदेखि चरा उड्यो, अप्सन ए यसको सही आन्सर हो। त्यसरी प्रश्न नम्बर 6 मा रहेको छ नेपाली व्याकरणमा विभक्तिलाई कति प्रकारमा विभाजन गरिएको छ भनेको छ। अब यसमा विभक्तिका विभिन्न प्रकारहरू छन्, जसमध्येमा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 7वटा विभक्ति भनेको अप्सन सी यसको सही आन्सर हो। त्यसै गरी अर्को छ वचन सम्बन्धी भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ प्रश्न नम्बर 7 मा, जहाँ अप्सन ए बी गरेर दिएको छ। एमा चाहिँ एकभन्दा बढी व्यक्ति वा वस्तु बोध जनाउने शब्द वचनहरू एक वचन बहुवचन हुन् भनेको छ। त्यसै गरी बीमा एउटा व्यक्ति वा वस्तु बोध जनाउने शब्दलाई एक वचन भन्छ, यो दुइटै सही छ, त्यसैले अप्सन यसको चाहिँ डी सही हो। ए र बी दुवै सही छन् भन्नेवाला जुन अप्सन छ यो अप्सन चाहिँ यसको सही आन्सर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा यसले सोधेको छ रामसँग कालो कुकुर छ भन्ने वाक्यको बहुवचन वाक्य तलका विकल्पमध्ये छान्नुहोस् भनेको छ। यसको सही विकल्प अप्सन सी हो, सी रामसँग काला कुकुरहरू छन्, यसको चाहिँ सही अप्सन यही हो। त्यसै गरी 9 नम्बरमा रहेको छ व्यक्तिगत को विपरीतार्थक शब्द दिएका मध्ये कुन सही हो भनेको छ। व्यक्तिगतको विपरीतार्थक शब्द अप्सन बी सार्वजनिक सही आन्सर हो। त्यसै गरी सी 10 मा रहेको छ उज्यालोको विपरीतार्थक शब्द कुन हो भनेको छ। उज्यालोको विपरीतार्थक शब्द अप्सन सी अँध्यारो हो यसको सही आन्सर। त्यसै गरी 11 नम्बरमा रहेको छ रामसँग रु 650 थियो, उसले भाइलाई रु 125 र बहिनीलाई रु 125 दियो भने उसँग कति रुपियाँ रह्यो भन्नेलाई 125 125 चाहिँ 250 रुपियाँ, यो 625बाट घटाउनु पर्यो, त्यसैले यसको सही आन्सर रहेको अप्सन सी 400 हुन्छ भन्ने यसको सही आन्सर हो। त्यसै गरी 12 नम्बरमा रहेको छ 12लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ भनेको छ। 11ले 2लाई गर्दा 11 दुना 22को 2 पछाडि हात 2 हात लाग्यो चाहिँ 2, 11 काने 11, 11 र 2 13 गरेर यसरी अप्सन डी यसको सही आन्सर हो। त्यसै गरी 13 नम्बरमा रहेको छ 40को 10% कति हुन्छ? 40को 10% 4 हुन्छ, अर्थात् 40 इन्टु 10 भागा 100 गर्ने, दुईवटा जिरो दुईवटा जिरो काट्दैन 4 बाँकी रहन्छ, 4 यसको सही आन्सर हुने भयो। त्यसै गरी हेरौँ प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा सोधिएको छ, यसबाट हामीलाई सोधेको भनेको प्रश्न नम्बर 14मा यदि 9x plus 4x equals to 39 भए x को मान कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यसलाई समीकरणमा के गर्ने, जोड्दाखेरि यो दुईटालाई जोडिदिनु पर्यो, 9 र 4 जोडेर 13 एक्स भयो इक्वल्स टु 39 भयो। अब एक्सलाई एक्लै राख्यो भने कति हुन्छ त 39 चाहिँ पक्षान्तर गर्दा पनि यतामा मल्टिप्लाई गर्छ, पक्षान्तर डिभाइड गर्ने होइन 39लाई चाहिँ 13ले 3चोटि डिभाइड गर्ने होइन, यसको सही आन्सर चाहिँ अप्सन बी हुने भयो। त्यसरी 15मा रहेको छ रामले एउटा सामान रु 8765मा किनेर 9010मा बेच्यो भने उसलाई कति नाफा हुन्छ भनेको छ। अब यो 9010बाट 8765 घटायो भने 245 रुपियाँ चाहिँ उसलाई फाइदा हुन्छ, अर्थात् अप्सन डी यसको सही हुन्छ।
त्यसै गरी 16 नम्बरमा रहेको छ, धरातलीय स्वरूपको आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? अप्सन यसको ए सही हो, हिमाल पहाड तराई गरेर 3 भागमा विभाजन गरिएको छ। यहाँनिर चाहिँ यो कालापानी लिम्पियाधुरा सहितको नयाँ राजनीतिक नक्सा अनुसार नेपालको पहिलेको कुल क्षेत्रफलमा कति वर्ग किलोमिटर क्षेत्रफल थप भएको भनेको छ। अब त्यो हिसाबले हेर्दाखेरि या त यसमा अब मैले चाहिँ यसलाई अहिले 335 भनेर राखेँ, किनभने अहिले नयाँ क्षेत्रफलमा थपिएको क्षेत्रफल 335 वर्ग किलोमिटर हो। र यसलाई एज अ कालापानी र लिम्पियाधुरा मात्रै भनेर भनेको भने यसको सही आन्सर चाहिँ फेरि 302 सम्म हुनसक्छ। यदि तपाईँहरूलाई पनि यो क्वेसन्समा सही आन्सर कसैलाई थाहा छ भने तपाईँहरूले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है त। यो क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ, यो क्वेसनलाई हामी पछि पनि डिस्कस गर्नेछौँ, यो क्वेसनलाई हेर्नु होला। त्यसै गरी अर्को 18 नम्बरमा रहेको छ, तलका मध्ये कुन चाहिँ राष्ट्रिय निकुञ्ज होइन भनेको छ। यसमा दिएका मध्ये अप्सन ए चाहिँ कञ्चनजङ्घा चाहिँ राष्ट्रिय निकुञ्ज होइन। 19मा छ, तल दिएका मध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। तल दिएका मध्ये भोटमा मूल भएको नदी कुन हो? 6वटा नदी छन्, जसमध्येमा भनेको यो अरुण चाहिँ भोटमा मूल भएको नदी, अप्सन डी सही हो। 21मा छ, सप्तगण्डकी नदीको अर्को नाम के हो भने चाहिँ गण्डक ऋषिको नामबाट आयो, यसको अर्को नाम चाहिँ अप्सन ए गण्डक हो। त्यसै गरी 22 नम्बरमा रहेको छ, 22 नम्बरको क्वेसन छ, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन चाहिँ? नेपालको सबैभन्दा पुरानो राजमार्ग अप्सन ए त्रिभुवन राजपथ हो। त्यसरी 23 नम्बरमा रहेको छ, पूर्व पश्चिम महेन्द्र राजमार्गको दूरी कति किलोमिटर रहेको छ? यसमा चाहिँ 1027 किलोमिटर, अप्सन ए यसको सही आन्सर हो। त्यसरी 24मा सोधेको छ, नेपालको राष्ट्रिय पंक्षी डाँफे हो भने राष्ट्रिय रङ कुन हो? अप्सन डी सिमरिक चाहिँ यसको सही आन्सर हो। त्यसै गरी हालको सयौँ थुङ्गा फुलका हामी डट राष्ट्रिय गान कहिलेदेखि लागू गरिएको भनेको छ। यो चाहिँ 2064 साल साउन 18 गतेबाट चाहिँ लागू गर्यो। यसको सही आन्सर चाहिँ 2064 अप्सन डी हो। त्यसरी 26मा रहेको छ, नेपालको संविधानको कति अनुसूचीमा नेपालको राष्ट्रिय झन्डा सम्बन्धी उल्लेख गरिएको छ? अनुसूची 1मा चाहिँ उल्लेख गरिएको छ, अप्सन ए यसको सही आन्सर हो भने 27मा रहेको छ, कोशी प्रदेशको राजधानी कहाँ चाहिँ? अप्सन ए कोशी प्रदेशको राजधानी विराटनगर हो। त्यसरी 28 नम्बरमा रहेको छ, नेपालमा स्थानीय तहको सङ्ख्या कति रहेको छ? नेपालमा जम्मा स्थानीय तहको सङ्ख्या 753वटा रहेको छ, अप्सन बी यसको सही आन्सर हो। त्यसरी 29मा रहेको छ, सार्कका पिता भनेर कसलाई भनिन्छ भनेको छ। सार्कका पिता भनेर अप्सन सी जियाउर रहमान भनेर चाहिँ अप्सन सी को लागि सही आन्सर हो। त्यसै अप्सन 30मा सोधिएको छ, सार्कको सबैभन्दा सानो मुलुक मालदिप्सको मुद्रालाई के भन्छ? रुफिया हो, अप्सन सी यसको सही आन्सर रुपियाँ हो। त्यसै गरी 31 नम्बरमा रहेको छ, नेपाली सेनाको सबैभन्दा उच्च पद कुन छ? नेपाली सेनाको सबैभन्दा उच्च पद दिएका मध्ये प्रधान सेनापति सबैभन्दा ठुलो पद हो। र 32मा सोधिएको छ, नेपाली सेनामा पदिकतर्फ कतिवटा पद रहेका हुन्छन् छ? नेपाली सेनामा पदिकतर्फ 3वटा पदहरू रहेका हुन्छन्, प्रमुख सुबेदार, सुबेदार र जमदार भनेर। त्यसै गरी 33 नम्बरमा रहेको छ, तल दिएका मध्ये सुबेदारको दर्जानी चिन्ह कुन छ? सुबेदारको दर्जानी चिन्ह चन्द्र, अप्सन बी यसको सही आन्सर हो। नेपाली सेनामा सूर्य दर्जानी चिन्ह कसको भनेको छ? अप्सन सी जमदारको हो। र प्रधान सेनापतिको पद मुक्ति कसले गर्दछ? अप्सन बी यसको सही आन्सर हो, राष्ट्रपति हो। र त्यसरी नेपाली सेनाको परमाधिपति को हुने संवैधानिक व्यवस्था छ भनेर सोधेको छ। यसको आन्सर पनि अप्सन ए राष्ट्रपति नै हो। र 37मा रहेको छ, सैनिक ऐन 2063 को दफा 3 बमोजिमको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू तलका मध्ये कुन होइन भनेको चाहिँ दिएका अप्सनहरूमध्ये अब सबै अप्सन चाहिँ क्षेत्राधिकारभित्र पर्ने हुन्, त्यसैले अब माथिका सबै अप्सन डी यसको सही आन्सर हो। त्यसै गरी 38मा रहेको छ, नेपाली सेनामा नियुक्ति सम्बन्धमा अयोग्यता सम्बन्धी व्यवस्था सैनिक ऐन 2063 को कतिौँ दफामा गरिएको छ? दफा 13मा नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू भनेर व्यवस्था गरेको छ, दफा 13 यसको अप्सन सी सही आन्सर हो। त्यसै गरी 39मा रहेको छ, सैनिक सेवा नियमावली 2069 बमोजिम नेपाली सेनामा कार्यरत सैनिकको अध्ययन विधा स्वीकृत कसबाट हुने व्यवस्था छ? नेपाली सेनामा कार्यरत सबैको चाहिँ अध्ययन विधा नेपाल सरकारबाट नै स्वीकृत हुने व्यवस्था रहेको छ। र क्वेसन नम्बर 40मा रहेको छ, अवकाशको उमेरमा सम्बन्धमा तलका मध्ये कुन जोडा गलत छ भनेर सोधेको छ। यसमा चाहिँ यसको अप्सन सी गलत छ, हुद्दा चाहिँ 47 नै हो, यसलाई 46 भनेको छ, यो गलत छ। त्यसै गरी अप्सन सी यसको सही आन्सर हो। त्यसरी 41मा रहेको छ, फिल the correct answer भनेर करेक्ट आर्टिकल भनेर यो इङ्ग्लिसबाट आएको छ, जसमा would you like to have a option A यसको सही नै अ कप अफ टी भनेर हुने भयो। तपाईँले अब रुल लाउँदाखेरि पनि यहाँ सी कन्सोनेन्ट छ, त्यही भएर अ भनेर लाउने भयो यहाँनिर। त्यसै गरी 42मा रहेको छ, he is dot dot intelligent boy भनेको छ। अब यसको ई भनेको चाहिँ भोवेल साउन्ड हो र उच्चारण गर्दाखेरि यो स्वर वर्णमा आएको यसको अप्सन बी सही हो, एन लाग्ने भयो। त्यसरी the school is close, अब यहाँनिर चाहिँ यो डे भएकाले यसमा अन लाग्छ। अप्सन बी यसको सही आन्सर हो, अन। र 44मा रहेको छ My brother is dot engineer भने चाहिँ इन्जिनियर यो अब भवेल साउन्डबाट छ र यसको उच्चारण गर्दाखेरि स्वरवर्णमा आउने भएकाले यो एन पऱ्यो। यहाँ 45मा हेर्न सक्नुहुन्छ, singular form of knives is भनेको छ। अब नाइफको सिङ्गुलर फर्म भनेको KNIFE knife भनेर हुन्छ। यो अप्सन डी यसको सही आन्सर हुन्छ भने अब 46को चाहिँ fill in the correct preposition भनेको छ। The cloth is sold meter भनेको छ। अप्सन बी बाई मिटर भनेर भनिन्छ। 47मा छ what is the plural form of baby भनेको छ। बेबीको वाइमा इन्डिङ भएकाले वाइभन्दा अगाडिको जस्ट प्रिसिडिङ लेटर चाहिँ बी कन्सोनेन्ट भएकाले यसलाई चाहिँ वाइ हटाएर आइइएस भनेर लाउनु पऱ्यो। अप्सन डी यसको सही आन्सर हुन्छ। त्यसरी which sentence is in the simple present tense भनेको छ। सिम्पल फ्युचर टेन्स भनेको छ। फ्युचरमा subject plus will plus verb number one आउनु पर्ने अप्सन सी यसको सही आन्सर हो। र 49मा छ complete the sentences into present tense भनेको छ। A temple dot in the middle of the village भनेको छ। अप्सन बी यसको is situated भनेर अप्सन बी यसको सही आन्सर मान्नुपर्ने हुन्छ यहाँनिर भने। 50मा रहेको छ the sun rises in the east is an example of भनेर सोधेको छ। यो सिम्पल प्रेजेन्ट टेन्स अप्सन ए को हो। यसरी जम्मा 50वटाको चाहिँ यो वस्तुगत प्रश्नहरू सोधेको छ। यसमध्येमा तपाईँहरूको कतिवटा मिल्यो कमेन्ट गर्नु होला, कतिवटा मिलेको छैन त्यो पनि कमेन्ट गर्नु होला। र बाँकी यो भनेको अब विषयगतको रहेको छ। विषयगत पनि तपाईँलाई सल्युसन चाहिन्छ भने तपाईँले कमेन्ट गर्नु होला, हामी विषयगत पनि अर्को भिडियोमा चाहिँ बनाएर देखाउनेछौँ। अन्त साथीहरू, तपाईँले यो भिडियो हेर्नुभयो, यो भिडियोमा देखाएको तपाईँलाई सल्युसन कस्तो लाग्यो? आशा छ तपाईँहरूले यो भिडियो पक्कै पनि मन पराउनु भएको होला। र पुरै प्रश्नपत्रको सल्युसन सेट चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, हामी अर्को सल्युसन सेट गरेर देखाउनेछौँ। र साथै तपाईँहरूले यसको बारेमा अन्य जानकारी हेर्न चाहनुहुन्छ त्यसका लागि तपाईँले हाम्रो आधिकारिक वेबसाइट rupeshbk.com.np मा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी प्ले स्टोरबाट हाम्रो एएपी लिखित मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ भने फेसबुकमा चाहिँ तपाईँले एएपी लिखित तयारी पेजमा गएर हेर्न सक्नुहुन्छ र टिकटकमा चाहिँ सैन्य तयारी विथ रुपेश टिकटक च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँको दिन शुभ रहोस्।